मलाई चाहिँ उता जस्तै लाग्यो क्या। वा, क्या दामी भ्यू देखायो क्या, फोटो हान्नु पऱ्यो। सो हाम्रो त्यहाँनिर छ कनिङह्याम प्यार, कसरी प्रोनाउन्स गर्छ छ त्यहाँ। सो आज जिलङ पुरै डुल्ने हो। यो बिचको पानी चाहिँ क्या दामी देखायो क्या, हाम्रो उता सेन्ट किल्डाहरू भन्दा पनि खतरा देखाएको छ क्या। सही हो यार, दामी देखाएको छ यार। म त सेन्ट किल्डा एरिया भन्दा नि दामी लाग्यो यार यो एरिया त। सो यो क्या मेन्टेन गरेर दामी यार। यहाँ चाहिँ यस्तो रहेछ, यो मान्छेलाई हिँड्नको लागि चाहिँ यहाँ साइडमा लेन बनाइदो रहेछ होइन। अनि उतातिर चाहिँ हाम्रो कार पार्क गर्नको लागि एरिया छुट्टा रहेछ होइन। सो मान्छेहरू चाहिँ यहाँबाट आउने जाने गर्दो रहेछ। सो यस्तै देखिँदो रहेछ। अनि त्यसपछि अब अर्को ठाउँमा जाने हो, त्यहाँनिर जाने हो होइन। अनि त्यसपछि अर्को ठाउँमा जानुपर्छ। अब चाहिँ त्यहाँ जाने हो। Let's go. यहाँनिर छ यस्तो सानो सेन्ट किल्डामा जस्तै, सेन्ट किल्डा पनि राखेको छ अहिले। सो यस्तै हो हजुर। यो चाहिँ रहेछ इस्टर्न बिच, यस्तो त्यहाँबाट अलिकति यता रहेछ। सो यो भयो इस्टर्न बिच वाटर फ्रन्ट र यहाँनिर छ हाम्रो भ्युज। सो यो एरिया चाहिँ यस्तो देखिन्छ होइन, दामी। अगाडि चाहिँ चिल्ड्रेन पुल पनि छ र हाम्रो यहाँ अगाडि यस्तो दामी भ्यू छ। यहाँ पनि गएर हेरौँ सबतिर। सो डुल्यो, जिलङको वाटर फ्रन्ट बिच पनि देखियो। अब अर्को ठाउँमा जानुपर्छ। सो अहिले चाहिँ जिलङको बोटानिक गार्डन्स आइपुगेको छ होइन। अब भित्र गएर हेर्छु जिलङ बोटानिक गार्डन्स। अझ सबतिर राउन्ड हान्ने हो, बिस्तारै घर रातितिर मात्रै घर जाने प्लान छ। सो ठाउँ ठाउँ हेर्दैछु, डुल्दैछु। यहाँनिर छ यस्तो के यो, नो आइडिया यार, थाहा भएन मलाई नि। खासै केही रहेन रहेछ जिलङको बोटानिक गार्डनमा होइन, सानो रहेछ। अनि त्यो प्राय बिरुवाहरू रहेछ, तिनीहरूको नामहरू लेखेर रहेछ होइन। सो अहिले चाहिँ म जिलङको वेस्टफिल्ड सपिङ सेन्टरतिर आइपुगेको छु होइन। र हजुरहरूले देख्न सक्नुहुन्छ यो एरिया यस्तो छ होइन। जस्ट सिमिलर लाइक एज हाम्रो प्लेसहरू क्या, सेन्ट किल्डाहरू होइन, साउथ याराहरू, रिचमन्डहरू त्यस्तै छ होइन। पुरै त्यो रिजनल भन्छ, पुरै रिजनल जस्तो चाहिँ देखिँदैन, बस्न लायक छ होइन। कोही अब जिलङमा रिजनल भनेर आउन चाहनुहुन्छ भने आउन लायक चाहिँ छ है, देखिन्छ। अब ठाउँहरू चाहिँ निकै छ, अब त्यो अनुसार कामहरू पनि पाउँछ जस्तो लाग्छ। हाम्रो यो चाहिँ जिलङ ग्यालरी जस्तो छ है, not sure, तर लोकेसन चाहिँ अगाडिबाट देखाइरहेको छ। सो मलाई चाहिँ लगभग यही जस्तो लाग्यो। जिलङमा यो चाहिँ दामी रहेछ है, दामी लाग्यो मलाई। आर्किटेक्चर क्या खतरा बनायो क्या, यता कलरको डिजाइन दामी पर्फेक्ट छ यो डिजाइनहरू।
कस्तो खतरा बनायो यार, सही हो। यो चाहिँ भयो हाम्रो जिलङ ग्यालरी होइन। अन्त चाहिँ म भर्खरै भित्र गएर आएँ। अनि जिलङ ग्यालरीमा खासै केही पनि रहेन रहेछ होइन। मलाई लागेको थियो म्युजियमहरूमा जस्तै दामी होला जस्तो लागेको थियो, तर खासै त्यस्तो केही पनि रहेन रहेछ। डुल्न लायक, टाइम पास गर्न लायक। अनि त्यसपछि यो चाहिँ मलाई खतरा लाग्यो क्या, डिजाइन, बिल्डिङको डिजाइन कस्तो खतरा बनायो क्या बाहिरबाट क्या। अगाडि जिलङ आर्ट सेन्टर रहेछ यो। आइसी, त्यही भएर पो यस्तो डिजाइन रहेछ। ओके छ, बल्ल बुझियो। ओके, जिलङ आर्ट सेन्टरमा पनि खासै केही रहेन रहेछ। भित्र गएर हेरेको केही पनि रहेन रहेछ, यतिकै इभेन्ट्सहरू हुने रहेछ, त्यस्तो रहेछ। उता ग्यालरीमा पनि छैन, जिलङ ग्यालरीमा, आर्ट सेन्टरमा त झन् केही पनि रहेन। अब घरतिर जाने। सो आजको जिलङको भ्लग पनि सकियो भनौँ होइन। आज प्रायः सबैतिर मेन ठाउँ एरिया सबैतिर डुल्यो। सो अब चाहिँ म जिलङ स्टेसन आइपुग्यो र घरतिर जाँदैछु। I hope हजुरहरूले आजको भिडियो मन पराउनु होला, जिलङको ट्राभल होइन, रिजनल एरियाको ओभरअल भ्लग चाहिँ सक्यो। अब लगभग राखिदिन्छु होइन। जिलङ एरिया राम्रै रहेछ होइन, बस्न ओर्नको लागि। सो रिजनल भनेर उस्तै पुरै गाउँ नै जस्तो चाहिँ छैन होइन, हामीहरू उता मेलबर्न सिटीतिर बस्ने एरियाहरू जस्तै रहेछ। सो ठिक छ ओभरअल हेर्ने हो भने। सो आजलाई यति नै, बाई बाई।